नमस्कार, टोल टोलमा माउन्टेनमा स्वागत छ। म नवराज कुँवर। दर्शकवृन्द, दलान खनेर आँगन पुर्ने काम भएको गुनासो आएपछि आज टोल टोलमा माउन्टेनको टोली आइपुगेको छ गोकर्णेश्वर नगरपालिकाको कार्यालय जोरपाटीमा। कसरी दलान खनेर आँगन पुरिएको छ भन्ने कुरा हामी तपाईँलाई आज देखाउँछौँ। एउटा शाखाको काम गर्नका लागि अर्को शाखाका कर्मचारीको प्रयोग गर्दा यहाँ सेवाग्राहीले अत्यन्तै शास्ति झेल्नु परेको गुनासो आएपछि हामी आज यो नगरपालिकाको कार्यालयमा आएका छौँ। अर्थात् योजना शाखाको काम गर्नका लागि घर नक्सा शाखाका सबै कर्मचारी उता लागेपछि यहाँ विगत 22 दिनदेखि घर नक्साको सम्बन्धी जुन विषयहरू लिएर आएका सेवाग्राहीहरू छन् उनीहरू चाहिँ रित्तो हात घर फर्किनु परेको छ र दिनैपछि आउने धाउने भन्दा अरू काम भएको छैन भन्ने गुनासो आएपछि हामी यहाँ आएका हौँ। र आज हामी किन यस्तो भइरहेछ, सम्बन्धित कर्मचारी अथवा यस नगरपालिकाका प्रमुख सन्तोष चालिसेसँग पनि कुरा गर्छौँ। र अर्को चाखलाग्दो विषय के छ भने बाहिरपट्टि सूचनामा लेखिएको छ कि यो घर नक्सा शाखाको कामहरू बन्द गरिएको छ भनेर, तर भित्रबाट काम फटाफटी भइरहेको छ। यो किन यस्तो भइरहेको छ, आज हामी कुराकानी गर्नेछौँ। टोल टोलमा माउन्टेनको आजको श्रृङ्खला यहीँबाट।
नगरपालिका जति धाए पनि काम नभएर हैरान, जहाँ दलान खनेर पुरिँदैछ आँगन।
दर्शकवृन्द, एक महिनादेखि नामसारीको लागि धाउनु भएको एकजना सेवाग्राही हाम्रो अगाडि हुनुहुन्छ यतिखेर। म उहाँसँग छोटो कुराकानी गरिहाल्छु। यहाँको नाम,
मेरो चन्द्रबहादुर श्रेष्ठ।
के को लागि तपाईँ यहाँ आउनुभएको?
म चाहिँ अब दुर्गा थापा चम्लागाईको एउटा टहरा लिएको थियो, योभन्दा 2, 8, 6 महिना अगाडि नै बैना गरेको हो। अब उसले मलाई फाइनेन्सबाट पैसा निकालिदिन्छु अनि बाँकी पैसा मेरो 20 लाख लगिसकेको छ। अब अहिलेसम्म 20 लाख पैसाको चाहिँ अब मलाई घर पास गरी नदिएको भएर किन रोक्यो भन्दाखेरि चाहिँ नक्सा नामसारी भएको छैन, नगरपालिका नै बन्द छ भन्ने कुराहरूले रोकेर म पनि बसिरहेँ। अनि म आफै धाएको नि आज 4 दिन भयो। 4 दिनसम्म पनि मैले यहाँ नभेट्दाखेरि बन्दै हो भने। अनि मैले पछि अब यसो सोचेँ, माथि हाकिमकोमा गएर 102मा जाऊ भनौँ, गएर मैले हाकिमलाई सोद्धाखेरि यो चाहिँ नामसारी रोकिएको छैन, किन गरियो, ल छिटोभन्दा छिटो गरिदेऊ, म फोन गरिदिन्छु, गएर गर भन्दाखेरि हिजो अस्तिको दिनमा जम्मा आज बल्ल भयो।
यो चाहिँ जग सुरु गर्नु लागि, डिबिसी गर्नु लागि अनि नक्सा लिएर आएको।
ए, कहिलेदेखि धाउनुभयो यसको लागि?
लगभग एक हप्ता जति भयो होला।
एक हप्ता धाउनुभयो। त्योभन्दा एक हप्ताको बिचमा चाहिँ के के भनेर फर्किनु पर्यो?
आएको छैन, अब के गर्नु।
कर्मचारी छैन भनेर
होइन, म यति बजे आउनु, यतिको दिन आउनु, यो दिन आउनु भनेको थियो, अनि मैले आएँ।
एक हप्ता पछाडि आउनु भनेको थियो, त्यो बिचमा आउनु भएन?
एक हप्ता बिचमा म आएन,
आउनु भएन। आज चाहिँ काम भयो होइन?
काम भयो। त्यो दिन भनेको त्यो दिन नै काम भयो।
के को लागि आउनुभएको यहाँ?
म यहाँ टहराको आन्टीको टहराको सिफारिस बनाउनु पर्ने थियो, त्यसको लागि आएको थिएँ म।
पहिला पनि आउनु भएको थियो?
यहाँभन्दा पहिला नै एकचोटि आएको थिएँ म,
कहिले आउनु भएको थियो?
लगभग 6 महिना अगाडि होला।
त्यतिखेर के भएर अल्झियो र अहिले के भइरहेछ काम?
त्यही हो कुरो, अब डकुमेन्ट यता लिएर आउनुहोस् उता लिएर आउनुहोस् भन्नुहुन्छ, डकुमेन्ट ल्याए तापनि अब टाइममा हुँदैन। अघि नै भन्नुभयो 5 बजीसम्म बस्नु भए गरिदिन्छु, भोलि बिहान आउनु भन्नुभयो, त्यही हो।
त्यही नक्सा शाखामा होइन?
हजुर, नापी शाखाबाट ब्लु प्रिन्ट र ट्रेस चाहिँ ल्याएँ, ल्याएर दिए पनि अब भरे 5 बजीसम्म बस्नु भन्नुभयो कि भोलि आउनु भन्नुभयो।
अनि के को लागि आउनुभएको यहाँ?
म यो निर्माण काम गरेको थिएँ गोकर्णेश्वर वडा नम्बर 6 विपुल चोकमा। पैसा उठाए, यहाँबाट बिल बनेको नि बिल लिएर गए उपभोक्ताले, खाए, मलाई दिएनन्। काम मैले गरेँ। त्यस कारणले यहाँ आएर भने त्यहीँबाट लिनुपर्छ, हामीले पैसा पठाइसकेँ भन्छ। वडा नम्बर 6 को वडा अध्यक्षले पनि पैसा नदिए भने रे, त्यहाँको गावी के समितिको अध्यक्षले पैसा नदिने, काम चाहिँ गराउने। यी गरिब माराहरू छन्, यिनलाई के गर्ने भनेर सोध्न आएको।
म नवराज लामा, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को जनप्रतिनिधि वडा सदस्य।
यो घर नक्सा शाखा बन्द भएको कति भयो?
यो नक्सा शाखा बन्द भएको 2 गतेदेखि हो। 1 गते माघे सङ्क्रान्ति पऱ्यो, 2 गतेदेखि बन्द छ। त्यो बन्द पनि हाम्रो यो प्रत्येक वडाहरूकोमा जुन योजना छ, योजना परेकोलाई लय गर्नुपर्ने उहाँहरूको काम भएको हुनाले त्यसको लागि बन्द गरेको। तर उहाँहरूले हाम्रो मेयर साहबले एक हप्ताभन्दा बढी हामी एक हप्तामा सिद्धाउँछु भनेको, तर आजसम्म चाहिँ खोल्नु भएको छैन। म हिजो आएको थिएँ, मेयर साहबलाई भेटाएको थिइनँ, अहिले भर्खरदेखि कुरा गरेको छैन। मेरै वडाका पनि कतिपय दाजुभाइका छोराछोरीहरू अहिले विदेश जानलाई जुन आफ्नो घरको आफ्नो बाउ के छ, आफ्नो घरको नक्साहरू कति छ, ब्याङ्किङ हुन्छ खर्च राख्नलाई, त्यो नपाएर एकदम गुनासो भएर बसिराखेको छ। अब एक दुई दिन पख्नुहुन्छ, त्यो दिन पख्यो भनेर हामीले उहाँहरूलाई सम्झाएर पठाएका छौँ। हामीलाई थाहा नपाए पनि हामीले सम्झाउनु पर्ने हाम्रो गाउँका दाजुभाइलाई हामीले सम्झाएर पठाएका छौँ र हामीले त्यही अनुसारले उहाँहरूलाई सम्झाइ बुझाइ गरेर ल ठिकै छ 2 दिन हेर्छु भनेर जस्तै उहाँहरू आज थाहा पायो तपाईँहरूले जुन यो लिनुभयो मेयर साहबसँग, अब भोलिदेखि सुचारू हुन्छ भनेको छ।
नगरपालिका जति धाए पनि काम नभएर हैरान, जहाँ दलान खनेर पुरिँदैछ आँगन।
दर्शकवृन्द, गोकर्णेश्वर नगरपालिकाको यो घर नक्सा शाखा बन्द भएको र यहाँ चाहिँ सेवाग्राहीले दुःख पाएको गुनासोपछि हामी यहाँ आइपुग्यौँ र यहाँका केही सेवाग्राहीसँग हामीले कुराकानी पनि गऱ्यौँ। उहाँहरूले हामीले दुःख पायौँ भनेर गुनासो गरिरहँदाखेरि हामीले आग्रहमा नगरपालिकाका मेयर सन्तोष चालिसेलाई सेवाग्राहीकै माझमा ल्याएका छौँ र उहाँ यतिखेर मसँग कुराकानीका लागि हुनुहुन्छ। म सिधै कुराकानीतर्फै जान चाहन्छु। यहाँलाई स्वागत छ टोलटोलमा।
धन्यवाद।
जस्तो यो घर नक्सा शाखा चाहिँ कति दिनदेखि बन्द छ तपाईँलाई थाहा छ?
यो बन्द चाहिँ तपाईँको के भएको भने खास बन्द होइन, हामीले निर्वाचित भएर आएपछि यो अद्यावधिक चाहिँ नि पुस मसान्तसम्मलाई भनेर खोलेका थियौँ कि। वडामा चाहिँ सबभन्दा ठुलो बजेट 4-4 करोडको बजेट चाहिँ हामीले हालेका छौँ के। अन्त तपाईँको 50 लाख 70 लाखसम्म छ, हाम्रो 4-4 करोड छ। अब त्यो 4 करोडको चाहिँ के भइदियो भने यो माघ मसान्तभित्रमा त्यसको सबै लगत इस्टिमेट भएन भने काम गर्न भ्याइँदैन। अनि त्यो नक्सा शाखाको नि इन्जिनियरहरूलाई भएको कुरो चाहिँ त्यो के, त्यो इन्जिनियरहरूलाई चाहिँ नक्सा शाखाको नि इन्जिनियरलाई चाहिँ त्यो योजना हेरिदिनुहोस् प्लिज यार, केही दिन यता चाहिँ त्यो विकास निर्माणमा चाहिँ बाधा पर्ने भयो, केही दिन नक्सा रोकिँदा केही फरक पर्दैन, त योजना समयमा भएन भने असार लाग्यो भने त काम हुँदैन।
तर हामीले यहाँ नक्सा नामसारी गरेकै सेवाग्राही पनि भेट्यौँ त।
आजै
आजै भेटेर अघि भर्खरै हामीले कुराकानी पनि गऱ्यौँ, उहाँहरूले लिएर जानुभयो। एकजनाले त के गुनासो पनि गर्नुभयो भने तपाईँसँग त्यो गुनासो पक्कै आउला, नगरपालिकाको कारणले मलाई चाहिँ 20 लाख घाटा लाग्न आँट्यो, मैले जोसँग जग्गा किनेको थिएँ उसको र मेरो झगडा भयो, मेरो ब्याङ्क लोन चाहिँ रोकियो भनेर भनिराखेको गुनासो पनि आयो।
होइन, त्यो पर्या छ। अब त्यसको लागि चाहिँ नि अब त्यो पर्या होला, उहाँहरूलाई त्यस्तो अप्ठ्यारो होला, तर हामीले कुनै अप्ठ्यारो होस् भनेर बन्द गरे अवस्था होइन।
त्यही त, अब कस्ता सेवाग्राहीको वर्गीकरण गर्नु भएको छ कि के छ त?
मैले भने नि तपाईँको यो यहाँ के
कसैको काम हुने कसैको नहुने। अब तपाईँले यो बाहिरको ढोका चाहिँ बन्द गरिदिने, नक्सा केही पनि काम हुँदैन भनेर उतापट्टिबाट काम गर्ने, यसको चाहिँ राज के हो त?
छैन, छैन त्यस्तो छैन। त्यो भनाइ मात्रै उताड उताड कहीँबाट नै हुँदैन। तपाईँको हामीले टोकन सिस्टम लागू गर्न लागेको छौँ। अब यो व्यवस्था गर्नु पनि त तपाईँको 15-18 वर्षदेखिको त्यो अव्यवस्थित भइराखेको तपाईँको। अब अहिले नक्सा महाशाखा भनेर छुट्टै, योजना महाशाखा भनेर छुट्टै हामीले थापना गऱ्यौँ। अहिले भर्खर आएपछि यो थिएन क्या, महाशाखा नै थिएन। अहिले सबै योजना नक्सा कतै एउटाले हेर्ने गरिरहेको त्यस्तो त्यस्तो थियो। अहिले हामीले चाहिँ यो महाशाखाहरू छुट्याएर त्यसको इन्जिनियरहरू चाहिने छुट्टै छुट्टै इन्जिनियरहरू, योजना हेर्ने छुट्टै, नक्सा हेर्ने छुट्टै गरेका छौँ। र अहिले यो केही दिन चाहिँ यो रोकिया जस्तो हुन चाहिँ अचम्म के भन्नु होला भने यही मात्रै त्यति हो। त्यो 4-4 करोडको ठुलो योजना भयो धेरै, अब त्यो त सयौँ योजना छ क्या एउटै वडामा, त्यो सबैको लगत इस्टिमेट नभइकन सम्झौता हुँदैन, सम्झौता नभए काम सुरु भएन। अब माघ सिद्धिन लागिसक्यो तपाईँको, अब योजनाको काम कहिले सुरु हुनु? अब अहिलेसम्म नै भएन। अब त्यो त लगत इस्टिमेट कसले गरिदिने भने हामीले सक्दैनौँ। त्यो इन्जिनियरै जानु पऱ्यो, त्यो नाप्नै पऱ्यो, उसले लगत इस्टिमेट निकाल्नै पऱ्यो होइन, त्यो सबै गरिदिनु पऱ्यो, सम्झौताको लागि तयार गरेर ल्याइदिनु पऱ्यो। अनि त्यसको लागि त्यो सबैलाई चाहिँ त्यता हेरिदिनुहोस् भनेर रिक्वेस्ट गरे मात्रै अवस्था हो। नगरपालिकाले चाहिँ तपाईँको यो रोकै यो गर्दै नगर भने पनि होइन,
होइन, त्यही त सूचना निकाल्नुभयो, 7 दिनको लागि बन्द भन्नुभयो, 7 दिन पछाडि फेरि थप्नुपर्ने भएछ भने पनि तपाईँहरूले एउटा नगरपालिकाको लेटर प्याडमै निकालिदिनु भएको भए पनि सेवाग्राहीले एउटा ढुक्क हुन्थ्यो।
थप्नु पर्ने हो। तपाईँको मैले भने रोक्नु हुन्थ्यो, सही कुरा हो। अब त्यो कमी कमजोरी भएको होला, त्यो मैले महसुस गरेँ। अब चाहिँ हामी भोलिबाट यसलाई चाहिँ नि निश्चित रूपमा खोल्दै पनि छौँ।
भोलिबाट यतिखेर तपाईँलाई माउन्टेन टेलिभिजनमा गोकर्णेश्वर नगरपालिकाका सेवाग्राहीले हेर्दै हुनुहुन्छ, तपाईँले भोलिदेखि खोल्छु भन्नुभएको छ, कति बजीदेखि खोल्छु?
भोलि चाहिँ अब 9 बजे हाम्रो बैठक बसिसकेपछि सूचना टाँस हुन्छ। सूचना टाँस भएपछि भोलि 12 बजीदेखि चाहिँ नि तपाईँको नक्साको काम सुरु हुन्छ।
हामी भोलि 12 बजे आउँदा हुन्छ,
हुन्छ हुन्छ, आउनुहोस् न।
सेवाग्राहीसँग कुरा गर्छौँ, तपाईँलाई पनि धन्यवाद दिएर जान्छौँ। कोही हुनुहुन्छ कसैसँग केही गुनासो छ, मेयर साहबसँग केही कुरा राख्नु छ कसैको?
एउटा रिक्वेस्ट के गर्न चाहन्छु भनेदेखि यहाँ चाहिँ अनियमितता भएकै हो, अलिक कर्मचारीले नै अलिकति चलाएको जस्तो होइन, जनगुनासो धेरै के अरे सुनेको पनि छ। त्यसको लागि पुग्दैन भने बरु इन्जिनियर पनि अर्को एउटा राख्ने होइन, त्यो एउटा चाहिँ राखौँ। अनि त्यसपछि अर्को एउटा सबभन्दा ठुलो कुरा के छ भने यहाँ प्रति जग्गाहरू छ नि, हरेक प्रति जग्गाहरूको लागि धेरै झगडा गऱ्यो, लडाइँ गऱ्यो, तपाईँलाई पनि थाहा छ। त्यो कुरालाई चाहिँ उ गर्नलाई किनभनेदेखि यो शारीरिक विकास भयो भने मानसिक विकास हुन्छ अनि देश आर्थिक क्रान्तितिर लाग्छ भन्ने कुरा किनभने आफू म बलियो भएन भने केही पनि हुँदैन। प्रत्येक वडामा एउटा चौर हुनुपर्छ भनेर बारम्बार भनेको हो। अनि तपाईँले चाहिँ अब पोजिटिभ भएर त्यो काममा के अरे शहीद पार्कसँग गरेर त्यसमा चाहिँ एउटा तपाईँदेखि लिएर हाम्रो अहिले भएको सभासदहरू सबले त्यसलाई चाहिँ एउटा चाहिँ हाम्रो अलिकति सुरुवातलाई चाहिँ होइन त्यो दिन पनि भएको हो। अनि त्यसलाई चाहिँ अलिकति निरन्तरता पनि दियोस्। अनि एउटा के भने ठेकदारी प्रथा चाहिँ नगरोस्। किनभनेदेखि मलाई के लाग्छ भनेदेखि उपभोक्ता समिति क्लबले त्यो काम गर्न पाउनु पर्यो। किनभनेदेखि मर्दा पर्दा म मेरो घरको बाटो मैले हिँडाएँ भने, म हिँडेँ भने के हुन्छ भने मलाई त मर्नु पनि पऱ्यो, हिँड्नु पऱ्यो, त्यो सधैँ म त्यो बाटो हिँड्छु। त्यो बाटो त मैले डेफिनेटली राम्रो बनाउँछु, मैले राम्रो बनाउँछु। राम्रो बनाएपछि के हुन्छ भनेदेखि त्यो मेरो इज्जतको कुरा मैले सम्झिन्छु, त्यो भएर मेरो आत्माले होइन, आत्माले त्यो सम्झिन्छु। त्यही भएर चाहिँ एउटा चाहिँ स्थानीय होइन उपभोक्ता समिति क्लबलाई सबै होइन त्यसलाई चाहिँ यो ठेकेदारी प्रथा अन्त्य गर्नु पऱ्यो। हामी बनाउँछौँ, राम्रो बनाउँछौँ होइन, हामी बाँचुन्जेलसम्म राम्रो बनाउँछौँ। यसरी गरेर कर्मचारीले चलाएको छ होइन। त्यही भएर अलिकति यसमा चाहिँ विशेष ध्यान दियोस्।
धन्यवाद। अलिकति कर्मचारी नपुगेको हो भने अब थप्ने कि भन्ने कुरा पनि उहाँले गर्नुभयो। तपाईँहरूले कर्मचारी नै सिफ्ट गराइदिँदाखेरि योजना कामहरू प्रभावित भए।
अब कर्मचारी भने तपाईँको दरबन्दी अनुसारको हुन्छ, जथाभावी थप्न पाइँदैन, हामीलाई अधिकार छैन। अब कुन शाखालाई
त्यसो भए सेवाग्राहीको कामै रोकेर अर्कोतिर लाउने अधिकार पनि त हुँदैन
होइन, त्यो चाहिँ केही समयको लागि आवश्यकता, उहाँहरूकै आवश्यकता हो, त्यो कुनै चाहिँ व्यक्तिगत आवश्यकताले रोकिया होइन। यहाँले बुझिदिनु जरुरी के छ भने त्यो तपाईँको विकास निर्माणको काम चाहिँ नि अहिले माघ मसान्तसम्म लगत स्मेट भएर सम्झौता भएन भने त्यो 3 महिनामा सम्पन्न हुन गाह्रो हुन्छ र त्यहाँ बर्खा लागेपछि काम हुँदैन। अनि त्यसपछि बडो अप्ठ्यारो स्थिति, बर्खामा काम हुँदैन, पिचहरू छन्, दुनियाँ छन्, ढलान छ, तपाईँको ढलको कामहरू छ, खन्न पर्छ, त्यो पानी परेपछि काम हुँदैन। अनि केही दिन चाहिँ बरु चाहिँ नक्सा रोक्दा नि बरु केही फरक नपर्ला, केही दिन मात्रै त्यसले खासै असर नपर्ने गरी चाहिँ त्यो योजनामा काम गर्नुहोस् भनेर मैले नै चाहिँ सबैलाई रिक्वेस्ट गरे अवस्था हो। र 2-4 दिन 7 दिन चाहिँ नक्सा रोकिया भनेर त्यो खबर गरिदिया हो। खासै त्यो रोकिया अवस्था छैन तपाईँको होइन। मैले भनिहालेँ त्यो भोलिदेखि नै खुल्न लागेको छ। खासै यति निश्चित अवधिको लागि यो चाहिँ रोकै हो भनेर त्यस्तो तरिकाले रोक्या होइन। केही दिन सहयोग मागे उहाँहरूसँग योजना, उहाँले अहिले वडा तोकिदिएको छ। हरेक वडामा नक्साकै साथीहरू चाहिँ वडा वडामा गएर त्यो योजनाको कार्यक्रमलाई चाहिँ अगाडि बढाएर सहयोग गरिरहनु भएको छ। अनि अलिकति महसुस हामीले गऱ्यौँ। अब तपाईँले अघि भन्नुभयो नि जस्तो ब्याङ्किङ हुन्छ, कसैको चाहिँ बालबच्चा बाहिर पठाउनु पर्ने हुन्छ,
भने पुनर्निर्माणका कामहरू नै रोकिरहेछन् होइन।
रोकिरहेछन्। अनि त्यसले गर्दा यसो महसुस चाहिँ हामीलाई भएको हो। र यो 4 दिन अगाडि बस्नुपर्ने चाहिँ नि बोर्ड बैठक यो समयको अभावले गर्दा तपाईँको बस्न सकिएन र भोलि 9 बजेलाई हामीले राखेर चाहिँ आज तपाईँहरू आउनुभयो, धन्यवाद। किनभने भोलि आउनुभयो भए भोलि चाहिँ हामीले खोलिसकेको अवस्था हुन्थ्यो र निश्चित रूपमा भोलिबाटै खुल्छ, यो समाधान हुन्छ। यसमा चाहिँ नि म तपाईँहरूलाई सुनिश्चित गराउन चाहन्छु।
माउन्टेन टेलिभिजनलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। टोल टोलमै आएर यो रिपोर्टिङ गर्न खोज्नु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। कुरा के हो भने मैले 11 गते नगरपालिकाको इन्जिनियरसँग चाहिँ सम्पर्क राखेको थिएँ। अहिले घर जग्गा नक्साको चाहिँ पास लगायतका कामहरूको शाखा बन्द छ भन्ने कुरा भयो। मेयर साहबले त्यस्तो होइन, केही खुलेको जस्तो पनि केही नखुलेको जस्तो पनि कुरा गर्नुभयो। कुरा स्पष्टै गर्दा राम्रो हुन्छ, बन्द भएकै हो र काम पनि भएकै हो कि कुरा चाहिँ त्यसरी गर्दा राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ। तर अब सुधार कसरी गर्ने भन्ने कुरामा अब हामीले आगामी दिन सोच्नुपर्छ कि भन्ने कुराको आधारमा चाहिँ यो कार्यक्रमहरूले चाहिँ सघाउ पुग्न खोजेको हो कि जस्तो मलाई लाग्छ। अब म चाहिँ फेरि 15 गतेसम्म ठेक्काको काम भएको भएर बन्द भएको भन्ने कुरा भएपछि 15 गते पनि नगरपालिकाको ढोका बाहिरसम्म आएको थिएँ, ढोकाभरि पुलिस भएपछि म भित्र छिरिनँ, काम हुँदैन होला भनेर म फेरि 16 गते बिदा थियो र 17 गते आएँ। 17 गते पनि काम भएको थिएन, बन्द थियो। त्यसपछि आइतबार हुन्छ भन्ने कुरा भयो र म 21 गते सायद हिजो आएको थिएँ, हिजो पनि काम सुरु भएन। र अब आज सुनिँदैछ 24 गतेबाट सुरु हुन्छ। यस अगाडि पनि भनिएको हिसाबले अब 2 गतेदेखि तपाईँहरूले बन्द गर्नुभएको छ। बन्द गर्दाखेरि पनि तपाईँहरूले कम्तीमा वडाहरूलाई सर्कुलर गर्नुपर्थ्यो, मान्छे दुःख पाएर आइरह्यो। जब म आफै पनि पटक पटक 3 पटक आएँ, म सामाजिक सेवामा राजनैतिक गतिविधिमा पनि लागेको व्यक्ति हुँ। म यसको अर्थ हजुरलाई विरोध पनि गर्न खोजिरहेको छैन। कम्तीमा जनप्रतिनिधि आएपछि 1 वर्षसम्म काम हेर्नुपर्छ र काम गर्न अवसर दिनुपर्छ भन्ने खालकै मान्छे हुँ र अहिलेसम्म मैले तपाईँको पक्ष विपक्षमा कमेन्टसम्म पनि काहीँ गरेको चाहिँ छैन। तर कुरा के हो भने जब समस्या हुन्छ भने समस्याको बारेमा चाहिँ कुरा राख्नुपर्छ। र म आफै पनि के भयो भने समस्या चाहिँ तपाईँलाई म के स्पष्ट गर्न चाहन्छु भने मेरो दिदी चाहिँ फाइल बोकेर आउनुभएको थियो, उहाँको काम भएन, सायद पैसाको केही बार्गेनिङ पनि भयो भन्ने मैले त्यहाँ सुनेँ र उहाँ फर्केर जानुभयो। त्यसकारण म आफै आएँ, त्यस्तो नहोस् भनेर उहाँ आफै आउनुको कारण चाहिँ त्यो थियो।
अब मेयर साहबले भनिसक्नु भएको छ भोलिदेखि सेवा चाहिँ
र यो मैले के भन्न खोजेको हो भने अब कर्मचारीको अभाव भएको भएर तपाईँले अर्को योजना पठाउनु, योजना शाखामा पठाउनु भएको भए योजना शाखाको काम भयो कि भएन?
यो 21 दिनमा 22 दिनमा तपाईँले त्यो पनि डाटा मिडियाले पनि हेरिदियोस् र मेयर साहबले आफूले हेर्नुभयो भने आगामी दिनमा तपाईँको लागि क्वेसन उठ्दैन थियो होला, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यदि योजनामा कर्मचारी पुगेन भनिरहँदाखेरि अघिल्लो वर्ष पनि केही सिलिङ, बजेटको सिलिङमा थोरै तलमाथि भयो होला, तर अघिल्लो वर्ष त काम रोकिएको थिएन, यो वर्ष रोकिनुपर्ने कारण के? दोस्रो कुरा, अन्य नगरपालिका नरोकिएर यहाँ रोकिनुपर्ने कारण चाहिँ के?
अब सबैभन्दा ठुलो कुरो त के छ भन्नु होला भने अद्यावधिक 10 वर्षदेखि रोकिएको थियो, हामीले खुलाएपछि त्यो भिड बढ्यो। अब यो पहिला त छँदै थिएन नक्सामा भिड तपाईँको, अद्यावधिकै खोलिएपछि धेरैको चाहिँ यसले रोक्यो, सबैको चाहिने अप्ठ्यारो आयो। त्यो अद्यावधिक नगरिदिँदा सबैको घर कानो भयो तपाईँको, दसौँ हजार घर रहेछन् तपाईँको, त्यसरी अप्ठ्यारो भएर बस्या। त्यो महसुस गरेर म आउनासाथ पहिलो बैठकबाट मैले खोलिदिएको थियो, रिस्की लिएर खोल्या त्यो। अरू नगरपालिकाले अहिले भर्खर गर्दैछ, काठमाडौँ नगरपालिकाले अहिले भर्खर सुरु गर्न लाग्छ। हामीलाई उनीहरूले भने पनि थियो कसरी खोल्यो भनेर, रिस्की लिएर खोल्या हो। अब त्यो भिड चाहिँ बढेकै हो तपाईँको, त्यसको लागि इन्जिनियरहरू सकेसम्म थप्या पनि हो होइन। र अब यावत कुरो यो खासै मलाई चाहिँ लाग्छ यो 2, 4, 10 दिन मैले भनिहालेँ योजनाकै कामको लागि रोकिया हो, भोलिदेखि खुल्छ। र यसमा दायाँ बायाँ भएको छ, यहाँ त्यहाँ भएको छ भने कसको कहाँ भएको त्यो रिपोर्ट हामीले पाऊँ होइन। यस्ता लेनदेन हुने, यस्ता बार्गेनिङ हुने छन् भने त्यसलाई छोडिँदैन, त्यस्ता कर्मचारीलाई चाहिँ हामी बाँकी राख्दैनौँ हेर्नुहोस् त्यो होइन। त्यस्तो कुरो चाहिँ बाहिर भन्नुभन्दा त्यो कोसँग भयो त्यो मान्छेलाई चाहिँ हाम्रो अगाडि उभ्याइदिएर सहयोग गर्नुहुनको लागि हार्दिक अपिल गर्छु। र भोलि 12 बजीदेखि म चाहिँ सूचना टाँगेर यो चाहिँ खोल्छु, प्लिज।
सर, म एउटा भूकम्प पीडित हो। म यो फाइल लिएर आएको आज 3 महिना भइसक्यो। यो मिति तोक लगाएको कहिले हो र हेर्नुहोस् र यो किन रोकिरहेछ, के कारणले रोकिरहेछ हेरिदिनुहोस् प्लिज।
के छ यहाँ? ए, यो थुप्रै फाइल छ त यहाँ।
हजुर, 3 जनाको छ, हामी 3जना साथीसँगै आएका हौँ।
ए, तपाईँ कति दिनदेखि धाउँदै हुनुहुन्छ यहाँ?
3 महिना भयो।
3 महिना भयो।
हजुर, यो तोक लगाएको मिति हेर्नुहोस् न।
के भन्नुहुन्छ भित्र, के भन्नुहुन्छ तपाईँ जाँदाखेरि?
भित्र जाँदाखेरि अब खै उहाँहरूले त खासै त्यस्तो केही कुरै राख्नु भएको छैन।
के भनेर चाहिँ अड्केको तपाईँको काम?
अब यहाँ के पुगेन र किन यो किन के कारणले अड्क्यो त्यही जान्न चाहन्छु म।
हस्, यो चाहिँ के छ भन्नु होला भने भूकम्पको चाहिँ नि नितान्त बेग्लै शाखा छ। यो चाहिँ हाम्रो पुनर्निर्माण शाखा भनेर उपत्यका प्राधिकरणले नै 3 जना इन्जिनियर पठाउनु भएको छ। यो चाहिँ विशेष रूपमा उहाँहरूले चाहिँ छुट्टै हेर्नुहुन्छ। यो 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 हामीसँग सम्बन्धित हो, तर के छ भने त्यसमा के पुग्ने नपुग्नेमा हाम्रो हात हुँदैन क्या।
तपाईँहरूसँग सम्बन्धित होइन यो? ए,
जस्तो तपाईँको 22 किसिमको चाहिँ नि घर बन्नुपर्छ, त्यो मात्रै भनेर उहाँहरूले 22 किसिमको घरको डिजाइन दिनुभएको छ। जसको भूकम्प पीडित हुनुहुन्छ उहाँहरूको चाहिँ नि पछि गुनासो खोलिदिएको छौँ अहिले भर्खरै हामीले। अहिले गुनासो जो जो छुट्नु भएको थियो, अब पहिला के गरी छुट्नुभयो, के गरी छुट्नुभयो, म आउनुभन्दा अगाडिका कुरा, त्यसपछि गुनासो खोलियो र गुनासो पनि यहाँ परिरहेछ। त्यो गुनासो भइसकेपछि त्यो गुनासो गर्नेहरूका अहिले त्यो 3 जना इन्जिनियरमध्ये उहाँहरू गएर उहाँहरूको खास पीडित हो कि होइन, छुट्या हो कि होइन, गुनासो सही हो कि होइन त्यो हेर्ने। र भूकम्पमा परिसकेका चाहिँ कस्तो छ भने कतिपयको अर्काको नामको घर अर्को बसिरहेछ, अब त्यो दिनलाई कहाँसम्म मिल्ने नमिल्ने, अब त्यसमा डिसिजन हामीले चाहिँ बोर्डबाट पनि तपाईँको गर्न अप्ठ्यारो हुन्छ। अब कसको नाममा छ, को बसिरहनु भएको थियो, घर चाहिँ उहाँको भत्क्यो, बस्नेको भत्क्यो,
ओडाबाट सिफारिस लिएर आउँदा पनि त्यो समाधान हुँदैन
अब अप्ठ्यारो छ। तपाईँको के छ भने अब उहाँ बस्नुभयो, उहाँले हाल्नुभयो निवेदन चाहिँ मेरो घर भत्क्यो भन्नुभयो, अब कागजपत्र माग्यो, कागजपत्र गर्दा कागजपत्रमा अर्का नाम देखियो। यहाँ तक कि तपाईँको हामीले अहिले भर्खरै चाहिँ अबको बोर्ड बैठकबाट हामीले के खोल्न लागेको छौँ भोलिबाट भने अब कतिपय कस्तो रहेछ भने बाजे चाहिँ नि नाम झुन्डिरहनु भएको छ, एकाघरको बाजेको नाममा पूर्जा छ, बस्नु भएको छ नाति होइन। अब यहाँ खोज्छन् चाहिँ नि इन्जिनियर साहबहरूले के भने बाजे जो मान्छे छ त्यो त्यसको चाहिँ नि सहमति चाहिन्छ, अनि मात्रै हामी पैसा दिन सक्छौँ, नीति त्यही छ भनेर। यो चाहिँ विशेष बेग्लै नीति छ नि त, त्यो भूकम्पको त सरकारको ऊ छ, यो हाम्रो भन्दा पनि शाखा त यहाँ ल्याएर राखेको छ, 3 जना इन्जिनियर हुनुहुन्छ, चाँडै हेरिदिनुहोस् भनेर भन्ने मैले गर्ने, ठाउँ ठाउँमा पठाउने, गुनासोमा के भइरहेको हो, के कागज पुग्या नपुग्या गर्ने त्यो। अब अहिले चाहिँ के निर्णय गरिदिनु लाग्यो हामीले भने त्यो अन्तर्नगरपालिकाले नै गर्न लाग्यो भएर मैले पनि गरिदिनु लाग्यो भने अब एकाघरको जोसुकैको नाम भए पनि त्यसलाई पीडित मानिने, त्यसलाई पैसा दिनुपर्छ भनेर बोर्डबाट हामी चाहिँ नि पास गरेर अब बाजा नाम छ त बाजा चाहिँ नि कहिले खोजेर ल्याउने र कहिले पाउने त्यसले। अब यसै गरी 3 महिनादेखि फाइल बोकेर हिँडिरहेको कारण चाहिँ त्यो हो। तपाईँको
भनेको अबको बोर्ड बैठकपछि उहाँको समस्या समाधान हुन्छ।
समस्या चाहिँ त्यो त्यस्तो खाले समस्या समाधान हुन्छ। त्यो अर्का नाम छ, घर अर्काको छ। अनि अर्को चाहिँ नि कतिको के भएर चाहिँ अड्किया छ भन्नु होला भने अब घर भत्क्यो, घर भत्क्यो उहाँले बनाइहाल्नुभयो, आवश्यकता पऱ्यो बनाउनु भयो, तर बनाउँदा त्यो 22 किसिमको मध्ये परेन। त्यो त भूकम्प रहित बनाउनु पऱ्यो नि, बनाउँदाखेरि त्यो पैसाबाट त त्यो बन्नको लागि पैसा दिने हो। अनि त्यो मध्ये परेन भने उहाँहरूले पास गरिदिनुहुन्न। अब त्यसमा हामीले भन्ने के भन्ने, उहाँहरूले हामीलाई नै के भन्नुहुन्छ भने सर अब त्यो त 22 मध्ये परेको छैन, उहाँले बनाएको घर कसरी दिने भन्नुहुन्छ। अब कतिले त्यो फलामको खुट्टा मात्रै राखेर बनाउनु भएको छ।
उहाँहरूले जति पनि स्वीकृत गर्नुभएको छ ती सबै 22 मध्येमै परेकै भित्र मात्रै गर्नुहुन्छ।
अब त्यो त हामीले त त्यही उहाँहरूको जे नियम छ त्यो अन्तर्गतै गर्नुको लागि सहयोग गरिरहेछौँ होइन। मलाई जहाँसम्म लाग्छ त्यो नीति अन्तर्गत गरेर महिला 3 जना इन्जिनियर विशेष चाहिँ नि तपाईँको पुनर्निर्माण हेर्नुहुन्छ र गुनासाहरू नि हेर्नुहुन्छ। र यसमा त्यो मैले पत्ता लगाएको चाहिँ रोकिया धेरैको चाहिँ के भने नामै मिल्दैन तपाईँको पूर्जामा, अनि धाइरहनु भएको छ। अनि त्यसको निर्णय गरिदिनुलाई मैले जोसुकै होस् उसको घर हो र उसको हक खाने 3 पुस्ते मध्ये नाम जोडिन्छ भने त्यसलाई चाहिँ दिनु जरुरी छ, त्यो पीडित हो भनेर चाहिँ हामीले त्यो गरे हुन्छ भनी एउटा सल्लाह गरेर गर्नु लाग्यो। फेरि निर्णय मात्रै गरेर के गर्ने तपाईँको, त्यो मानिदिनु भएन भने हामी तल पर्छौँ।
नगरपालिका जति धाए पनि काम नभएर हैरान, जहाँ दलान खनेर पुरिँदैछ आँगन।
हामीले गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेसँग कुरा गऱ्यौँ। उहाँले भोलिदेखि यहाँको जुन अवरुद्ध सेवा थियो त्यो चाहिँ सञ्चालन हुन्छ भनिसक्नु भएको छ। र यो बिचमा फेरि के पनि हो भने अर्को यो योजना अन्तर्गत पर्ने घर नक्सा शाखा जसरी बन्द भयो त्यो किन बन्द भयो र त्यसको असर के छ, म थोरै कुराकानी गर्न चाहन्छु। योजना शाखा प्रमुख हुनुहुन्छ हामीसँग, उहाँसँग म यो बिचको जुन पिरियडमा सेवाग्राहीले शास्ति भोगे त्यसको बारेमा कुरा गर्छु। यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजन।
धन्यवाद।
यो बिचमा कति दिन भयो यो चाहिँ घर नक्सा शाखा चाहिँ बन्द भएको,
लगभग एक महिना भयो होला।
के कारणले बन्द भएको?
यो यसमा चाहिँ म के भन्छु भन्दाखेरि म आएको यहाँ, म यो जिल्ला समन्वय समितिबाट काजमा आएको हुँ। काज सरुवा भनिएको छ, अहिले समायोजन भइसकेको छैन। र यहाँ आइसकेपछि मलाई योजना शाखा प्रमुखको चाहिँ ऊ दिएर चाहिँ निर्णय गरेर मलाई यहाँ खटाउनु भएको छ। र त्यसमा मैले यहाँ नगरपालिकामा चाहिँ लगभग चाहिँ हाम्रो 600वटा योजनाहरू हैन, साना ठुला गरेर 600वटा योजनाहरू थिए। र त्यो सम्हाल्नलाई मैले सुरुदेखि नै नगरपालिका बोर्डलाई के भनेको थिएँ भने हामीसँग प्राविधिकको कम रहेछ, त्यसकारण चाहिँ यो चाहिँ अलिकति गाह्रो होला समयमा सम्पन्न गर्नलाई। फेरि अहिले समयमै सम्पन्न गर्न सकिएन भने हैन, अहिले चाहिँ यो हाम्रो पहिलाको जस्तो असारे खेती हुनसक्छ, त्यसकारण यसलाई समयमा सम्पन्न गरौँ भन्ने कुरा भएको थियो। र त्यसमा विविध कारणले अब हाम्रो प्राविधिक चाहिँ कर्मचारीहरूको बेगर त योजना सञ्चालन हुने भएन। र त्यसमा चाहिँ धेरै चाहिँ टाइम अब के भन्दाखेरि धेरै कर्मचारीहरू कम भएको कारणले योजनाको द्रुत गतिमा चाहिँ बढ्न सकेन, विगतमा सकेन।
विगतमा
नसकेपछि अनि के गर्ने त भन्ने एकचोटि मेयर साहबसँग सल्लाह भइसकेपछि हुन त हो यो काम त गर्नुपर्ने हो, के गर्दा हुन्छ, अब अरू प्राविधिक त तत्काल राख्न सकिँदैन। अब यो के अरे हाम्रो नक्सा शाखामा तपाईँको यो के भन्छ हामी अभिलेखनकरण गर्ने अलिकति चाप त्यसले गर्दा हो, नयाँले त खासै हुँदैन। त्यस कारण यसलाई अलिकति रोकियो भने चाहिँ स्पिड गर्न सकिन्छ कि भनेर उहाँले सल्लाह गर्नुभयो। त्यसपछि ठिकै छ नि त, अलिकति त्यसलाई अवरुद्ध गरौँ भनेर भन्नुभयो। र उहाँले दुइटै बढाउनु पऱ्यो नि, यहाँ जनताको काम पनि अवरुद्ध हुनु भएन, नक्सा शाखाको पनि अवरुद्ध हुनु भएन, योजना पनि सञ्चालन हुनु पऱ्यो। भोलि नभए तपाईँहरूले नै प्रश्न गर्नुहुन्छ फेरि, होइन र? किनभने योजना किन चाहिँ भएन, किन प्रगति भएन भन्दाखेरि हाम्रो द्रुत गतिमा थियो। र अहिले उहाँले त्यति गरिदिनु भएपछि हाम्रो योजनाको स्पिड चाहिँ अहिले लगभग तपाईँको 40% नागेको छ, सम्झौताहरू भएका छन्।
40% काम भयो होइन त, त्यो बन्द
होइन काम भयो, होइन काम भयो भनेको योजनाको के अरे चाहिँ इस्टिमेटहरू भयो भनौँ न,
यतापट्टि बन्द गर्दाखेरि उतापट्टिको इन्स्ट्रुमेन्ट भयो।
इस्टिमेट चाहिँ बढेको छ, एकदम बढेको छ। अब त्यो चाहिँ अब उहाँले मेयर साहबले यति भनिदिएर त्यो चाहिँ मेरो लागि चाहिँ भनौँ न, त्यो शाखाको त म हुँ नि होइन, मेरो लागि
तर तपाईँको शाखाको कारणले गर्दा उतापट्टि कर्मचारी तानिँदाखेरि यहाँ कति सेवाग्राहीले दुःख पाए त्यो महसुस गर्नु भएको छ?
त्यो चाहिँ अहिले मलाई महसुस भयो। किनभने सबैले यो गुनासो आएपछि यो चाहिँ गर्नु हुँदैन रहेछ होइन, यो चाहिँ सही कुरो रहेछ, यसलाई चाहिँ गर्नुपर्छ है भनेर मेयर साहबलाई पनि भने, उहाँले होइन अब यो खोल्ने हो भनिसक्नु भएछ होइन। यसलाई
प्रकाशमान श्रेष्ठज्यू, अर्को कुरा के भने तपाईँहरूले यो बन्द छ भन्नुहुन्छ कि खुला छ भन्नुहुन्छ नक्सा शाखा?
यसलाई अब बन्द त भन्न मिल्दैन होइन, बन्दै भनेर अब यो यसो हो, यो त अब भनौँ न हामीले चाहिँ भनौँ न विकासको गति त दुइटै गर्नु पर्यो नि होइन, नक्सा पनि पास गर्नु पर्यो होइन, अरू पनि बढाउनु पर्यो।
खुला भन्न चाहिँ मिल्छ,
भोलि
तर तपाईँहरू जतिको मान्छेले यो अपरिपक्व काम गरे जस्तो लाग्दैन अलिकति?
यसलाई अपरिपक्वै त अलिक भन्नु मिलेन होइन, हामीले अलिकति होइन यसलाई सुन्नु न, यसो हो मैले भनेको, यसलाई चाहिँ त्यो यो चाहिँ अलिकति बन्द गर्दाखेरि चाहिँ अलिकति स्पिड पौडिहालिन्छ कि भनेर चाहिँ त्यो प्रयास गरेको हो होइन।
होइन, मेयर साहबले स्वीकारिसक्नुभयो अपरिपक्वै भयो भने
तर त्यति जति हामीले सोचेको थियौँ त्यति चाहिँ अब ऊ हुन सकेन, त्यो स्पिड चाहिँ गर्न सकिएन, त्यसो भएको हो। अब यो चाहिँ के भने अहिले पनि अब भर्खर मेयर साहबले पनि भनिहाल्नुभयो खुल्छ भनेर, अब खोल्ने हो, हामी दुइटै चाहिँ युद्ध स्तरमा बढाउने हो
अबदेखि चाहिँ त्यसो गर्नुहुन्छ कि गर्नुहुन्न? घर नक्सा शाखा बन्दै गरेर योजनातिर मान्छे लाने, कर्मचारी लाने काम गर्ने कि नगर्ने?
होइन। अब यो त गर्नु हुँदैन भन्ने त महसुस भइहाल्यो नि, तर त्यसको अब वैकल्पिक व्यवस्था होला होइन, अरू प्राविधिक राख्नु पर्ला, अथवा चाहिँ भनौँ न बन्दै त भने होइन, अब आधा हेर्ने होइन, अलिकति चाहिँ नक्सा पनि हेर्ने योजना पनि हेर्ने होइन, त्यसरी चाहिँ बन्दैको रूपमा चाहिँ होइन, तर अब 2 बजेपछि गर्न सकिन्छ होइन, आधा त्यसरी त गर्न सकिन्छ नि। यही कर्मचारी भएको कर्मचारीलाई परिचालित गरेर चाहिँ तपाईँको आधा आधा काम त त्यसरी पनि गर्न सकिन्छ।
हस्, भोलिदेखि अब सेवाग्राहीले दुःख नपाउन्, हामी तपाईँहरूसँग फेरि आउँदा पनि एकदम हाँसेर जान पाऊँ, सेवाग्राहीको पनि एकदम खुसी देख्न पाऊँ अनुहारमा।
तर अब यो नगरपालिकाको।
धन्यवाद छ यहाँलाई।
नगरपालिका जति धाए पनि काम नभएर हैरान, जहाँ दलान खनेर पुरिँदैछ आँगन।
आज हामीले गोकर्णेश्वर नगरपालिकामा एउटा शाखाको काम बन्द गरेर अर्को शाखाको काम गरिरहेको र त्यो कामले नगरपालिकाको त्यो गतिविधिले चाहिँ सेवाग्राहीलाई निकै शास्ति झेल्नु परेको गुनासो आएपछि यहाँ आएर यहाँका जनप्रतिनिधि र सम्बन्धित निकायका कर्मचारीसँग कुराकानी गऱ्यौँ र उहाँहरूले भनेअनुसार भोलिदेखि जुन शाखा घर नक्सा शाखा बन्द भएको थियो त्यसको भित्रबाट काम भइराख्ने, बाहिरबाट चाहिँ बन्द हुने जुन प्रवृत्ति छ त्यसको अन्त्य गर्छु भनेर मेयर सन्तोष चालिसे र प्रकाशमान श्रेष्ठ जो योजना अधिकृत हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गरिसक्यौँ। हामी त्यो खुल्छ कि खुल्दैन भनेर भोलि पनि एकपटक आउनेछौँ यहाँ। र आजको कार्यक्रम हामीले यहाँ छायाङ्कन गर्दै गर्दा जे जति गुनासोहरू आए ती गुनासोहरू सम्बोधन हुन्छन् भन्ने अपेक्षा पनि गर्दछौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँका टोल छिमेकमा पनि, तपाईँका स्थानीय तहमा पनि, तपाईँका गाउँमा पनि यस्ता कुनै पनि साझा सरोकारका विषय छन् जसले तपाईँलाई तपाईँको दैनिकीलाई एउटा समस्याग्रस्त बनाएको छ, असहज बनाएको छ भने हामीलाई तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि 9801160439 तपाईँले डायल गर्नुपर्नेछ। हामी आउँछौँ तपाईँको टोलैमा। हवस् त, कार्यक्रमको लागि निर्धारित समय सकियो। टोल टोलमा माउन्टेनको टोलीलाई बिदा दिनुहोस्। नमस्कार।